नमस्कार, पलवान टिभीमा यहाँलाई हार्दिक स्वागत छ। आखिर वर्षा सिवाकोटीलाई फ्लप फिल्मकी हिट हिरोनी भनेर किन भनियो त? आउनुहोस् ढिला नगरिकनै सुरुवात गरौँ। नेपाली चलचित्र नाइ नभन्नु ल दुईबाट अभिनेत्रीको रूपमा डेब्यू गरेकी वर्षा सिवाकोटी अहिलेसम्म 2 दर्जनभन्दा बढी चलचित्रमा अभिनय गरिसकेकी छन्। तर उनको फिल्म करियरको ग्राफ खासै सन्तोषजनक पनि देखिएको छैन। लगातार फिल्म गरिरहेकी पनि छिन्, तर आजसम्म हिट भने भएकी छैनन्। उनले अभिनय गरेका प्राय सबै फिल्महरू बक्स अफिसमा नराम्रोसँग पछारिएका रेकर्डहरू छन्। उनी पछिल्लो पटक फिल्म वीर विक्रमको सिक्वेलमा पनि देखिन्। फिल्ममा उनी सोलो अभिनेत्रीका रूपमा देखिएकी थिइन्। उनको अपोजिट अभिनेता नाजिर हुसेन र पल शाह पनि रहेका थिए। फिल्ममा वर्षा एक आत्मनिर्भर युवतीको भूमिकामा देखिएकी थिइन् भने यो चलचित्रमा उनी आफ्नो करियरमा उचाइमा पुग्ने सोच थियो, तर त्यो भने पुरा हुन सकेन। तर फिल्मको नतिजा सोचेको भन्दा विपरीत नै निस्कियो। चलचित्र वीर विक्रम 2 बक्स अफिसमा असफलता भएपछि उनी नराम्रोसँग हच्किएकी थिइन्। कतिपयले अब उनी पलायन हुने समेत आँकडा गरिरहेका थिए। तर अहिले वर्षाको व्यस्तता हेर्ने हो भने फिल्म फ्लप भए पनि उनको करियरमा कुनै असर नपरेको देखिएको छ। लक्का जवानको छायाङ्कन सकिएर फुर्सदमा रहेकी उनले हातमा अहिले दुईवटा नयाँ चलचित्र लिइरहेकी छन्, चालबाज र सुदूर। चालबाज उनले भाग्यवश पाएकी हुन्। वर्षाभन्दा अगाडि यो चलचित्रमा अभिनेत्री केकी अधिकारी अनुबन्धन भइसकेकी थिइन्, तर फिल्म झिङ्गेदाउको छायाङ्कन निर्धारित समयमा नसकिएको भन्दै उक्त फिल्म छाडेर निर्माण टिमले अन्तिम समयमा वर्षालाई अनुबन्धन गरेको हो। उनी अहिले यो चलचित्रको छायाङ्कनमा दार्जिलिङमा व्यस्त रहेकी छन्। चालबाज पछि उनी निर्देशित रेशम बुढाथोकीको फिल्म सुदूरमा व्यस्त हुनेछिन्। वर्षा अभिनीत चलचित्र लक्का जवान भने आउँदो चैतको 21 गते प्रदर्शनमा आउने भएको छ। यसमा पनि प्रहरी अफिसरको भूमिकामा उनी देखिँदैछन्। लगातार फिल्म असफल भए पनि अहिले उनको हातमा दुईवटा चलचित्रहरू छन्। त्यसैले अहिले उनीलाई धेरैले फ्लप फिल्मकी हिट हिरोनी भन्न थालेका छन्। यसमा तपाईँ के भन्नुहुन्छ आफ्नो कमेन्ट गर्नुहोला। आजलाई हाम्रो रिपोर्ट यति नै। तपाईँ र हाम्रो भेट भने अर्को भिडियोमा हुनेछ। हवस् त, नमस्कार।